अनि म चाहिँ यो हेर्दै आएको। अनि अस्ति यो चाहिँ काकाहरूको हाम्रो, अनि हाम्रो काकाहरूको घाँस भनेर आएको, तर घाँस रहेन रहेछ यसमा। अब हेरौँ, यताको हेरौँ, यता चाहिँ छैन कि जस्तो लाग्यो। यहाँ तल चाहिँ फेरि अर्कै बाटो छ क्या। ए, त्यतैबाट त्यो बाटो पनि कुदाएको रहेछ भनेपछि। सो मैले चाहिँ यहाँ घाँसहरू हेर्दै थिएँ, तर हाम्रो बस्तुले खाने त्यति राम्रो चाहिँ रहेन रहेछ, खाने खालको। Welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अनि म नि एकदमै सन्चै छु। अनि आज चाहिँ म घाँस काट्नु आएको थिएँ। आएकै हो होइन, हुन त, तर रात पर्छ यार, 4, 4:30 हुन आँटिसक्यो। अनि अलि माथि नै आएको, घरभन्दा माथि नै। उफ, बानी हिँडेछ हौ नाक्री। मैले त हिँड्नु पनि कस्तो मजा आउँथ्यो यस्तो उकालोमा। अनि म चाहिँ यो हेर्दै आएको। अनि अस्ति यो चाहिँ काकाहरूको हाम्रो, अनि हाम्रो काकाहरूको घाँस भनेर आएको, तर घाँस रहेन रहेछ यसमा। अब हेरौँ, यताको हेरौँ, यता चाहिँ छैन कि जस्तो लाग्यो, तर के हुन्छ। आम्माम, कुदेको हो भने त साह्रो गलियो त। अनि आज चाहिँ दाउरा चिर्दै ठिक्क परियो। त्यति भन्दा नि त्यति गाह्रो त थिएन दाउरा पनि, तर दह्रो दह्रो रहेछ। धेरै धेरै त भएन, तर पनि दह्रो दह्रो थियो र अलिक गाह्रो भयो। अब भोलि असार्नु छ त्यही। अनि म घाँस काट्नु पर्ने ठाउँ चाहिँ यतै हो, तर यहाँ पनि कुलो कुदाएको रहेछ, पानी कुलो। यहाँ माथि टेङ्का छ नि त ठुलो, अनि त्यही भएर बाटै परेछ हौ उँधो जाने ल, छक्क पर्नु छ। तर घाँस चाहिँ यस्तै हो है। अब मैले यहीको लागि त आएको, योभन्दा कति छ र यता तल हेरौँ त। यहाँ तल चाहिँ फेरि अर्कै बाटो छ क्या। ए, त्यतैबाट त्यो बाटो पनि कुदाएको रहेछ भनेपछि। सो मैले चाहिँ यहाँ घाँसहरू हेर्दै थिएँ, तर हाम्रो बस्तुले खाने त्यति राम्रो चाहिँ रहेन रहेछ, खाने खालको। अब यहाँ माथि परेङ त छ नि, के गर्नु अब, निकालेर फुटिहाल्छ होला होइन। त्यही भएर अब अलिअलि यिनीहरू काट्छु, तर यहाँ माथि पनि त्यति रहेन रहेछ। कत्रो कत्रो यार झ्याङ चाहिँ यो हो। सेपिलोमा त ठिकै हुन्छ क्या हो। सो गाइज, अब चाहिँ मैले यति काटिसकेँ। अब चाहिँ नि बस्तुले खाने नि रहेन रहेछ, त्यही भएर खाने खाने लाएँ। ए, यो त खाँदैन, यो त खानु हुँदैन, कहाँबाट पऱ्यो। अनि अब म सिधै घर जान्छु। घरै त जानु पऱ्यो भने यस्तो रात परिसकेको छ होइन, गाह्रो छ। गाह्रो त के हुनु, तर पनि रात परेपछि त्यही भएर अब चाहिँ म यति नै लान्छु। अब बस्तु पनि त दिने बेला भइसक्यो, बस्तुले पनि 5:30 हुन आँटिसक्यो रातको। माथि जङ्गलमा आएको छु त्यही पनि। सो अब चाहिँ म घर जान्छु। सो गाइस, अब चाहिँ म यही हो अघिको टेङ्का, अनि म चाहिँ माथि निक्लिसकेँ होइन। आमामा, यति बोक्दा नि के साह्रो उ भएको मलाई, सधैँ बोकिराख्ने हो त यार म, के भएको अरे मलाई। आज चाहिँ नाइट भ्लगै भइगएछ नि त। अनि निकै रात पनि परिसक्यो, हेर्दा मात्रै यस्तो। यता अगाडि अलिक उज्यालो छ र। उफ। अहिले चाहिँ ठ्याक्क म धुलो घारीमा आएको छु। लास्टै धुलो उठ्छ यार यहाँ गाडीहरूले गर्दा। आमामा, के हो यार यो, डाबे डाब छ हौ धुलोको। आमाम, हेर त, घाम लाग्यो भने त यता धुलो त बङबङ उड्छ नि। त्यसो त यो भित्ताभरि सेतो छ, उसले नै गर्दा। यहाँ चाहिँ ट्र्याक्टर बिग्रेको रहेछ। आम्मा। अरे अघि त उता मैले बाइक त देखिनँ त यार, कन्फ्युज छु म। अघि त ट्र्याक्टर मात्रै देखेँ त। गाडी आइसकेको छ। यसले मलाई धुलो त कतै खुवाएर जाने होइन यार। अलि छिट्टै तर्ने बेला भएछ नि यो चाहिँ। हो, यति भए चाहिँ भन्दा नि यतातिर नै आउने रहेछ यार, धुलै धुलो सबै। टक्क टक्क टक्क, ओए, लडिन्छ यो चाहिँ। कस्तो चिप्लो छ यहाँ चाहिँ यार। यति बजीसम्मै राति उता बसेको भए त जङ्गलमा, अनि आज त घरै मात्रै आइन्थेछ नि।